नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र सप्तम स्कन्ध अध्याय 3 यसरी प्रस्तुति हुँदैछ। व्याधा एक थियो र जाल वनमा, त्यसले फिजायो काहीँ। घुम्थे त्यो वनमा कपोत र फसी एउटी कपोती उही। त्यसको शोक गरी कपोत रुखमा त्यो घोप्लिएथ्यो जब, व्याधाले नजिकै छिपेर सरले हान्यो र मार्यो तब। त्यस्तै आफ्नो दशा विनाशतिरको ख्यालै नराखी रति गर्छौ शोक अनर्थका तिमीहरू कस्ता हो दुर्मति। रो शोक गरेर लौ जति सुकै मिल्दैन त्यो त अब, छोडी शोक छिटै क्रिया गर बरु जो गर्नु पर्ने सब। यस्ता बात भनेर बालक गयो आश्चर्यमाथि परे, त्यागी शोक तुरुन्त नै मृतकको दाह दिशारा गरे। तस्मात् त्याग विलाप शोक सब यो माने नलाग्ने भने, यस्ता दिव्य कुरा सुनि कशिपुका त्यो शोक त्यागे। अनि सम्झाएर कुरो हिरण्यकशिपु गर्छु तपस्या भनी, जाई मन्दर शैलमा तप गर्यो आश्चर्य लाग्दो। अनि लामा बाहु दुवै उठाई नभमा गाडेर आँखा रह्यो, औँठो औँठो केवल एक भूमि तलमा टेकेर ठाडो भयो। ब्रह्माको जप ध्यानमा दृढ भए तीर्थन किएथ्यो जब, देउता स्वर्ग गएर फेरि सुखको केही सास फेरे तब। लाखौँ वर्ष खडा रहेर यसरी ठुलो तपस्या गर्यो, ज्वाला धप धप तालुबाट उसका निक्लेर पर्यो। देउता अद्भुत उग्र तेज तपले सन्तापिए ती अति, ब्रह्मालाई गरे निवेदन सबै गर्दै अनेकौँ तुति। आँटे मासी नै चराचर भनी बिन्ती गरेथे जब, आए उत्तम भक्तका नजिकमा ब्रह्माजी आफै तब। देखे अद्भुत झार पात धमिरा ले ढाकिएको अनि, तत्कालै जल केही छिटेर बलियो चङ्गा बनाए पनि। जे इच्छा मनमा छ माग वर लौ दिन्छु भनेथे जब, बारम्बार गरी प्रणाम बरयो माग्यो खुसीले तब। जो छन् सृष्टि हजुरका मनमरु ती सृष्टि देखिन् अनि, त्यस्तै बाहिर भित्र रात दिनमा आकाश भैमा पनि। मान्छे सिंह मृगादि शस्त्र र अरू बेप्राणका प्राणका जो छन् वस्तु र ती सुरासुर सबै प्राणी तिनै लोकका। ती देखिने नमरु अझ हुँ सधैँ ठुलो विजेता बनि, राखौँ मै बसमा जितेर सब ती दिक्पाललाई पनि। पाऊँ हे भगवान म यही वर भनी पर्सेर माग्यो जब, ब्रह्माले पनि केही विचार नगरी हाँस्दै दिए त्यो सब। इच्छा पूर्ण गरेर त्यो कशिपुको ब्रह्मा गए धाममा। लाग्यो अद्भुत वीर दैत्य अनि त्यो सङ्ग्रामका काममा। लाग्यो उद्धत वीर दैत्य पनि त्यो सङ्ग्रामका काममा। बैरी भो हरिको सबै असुरको उदण्ड नेता बनि। तिनै लोक जितेर घोर बलले पार्यो बसैमा अनि। तिनै लोक जितेर घोर बलले पार्यो बसैमा अनि, पार्यो बसैमा अनि। क्रमशः